नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा सञ्चालित दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियन जनहरूमा ख्रिस्ट अभिवादन, जय मसीह। मलाई विश्वास छ कि आजको यस छोटो दैनिक उपासना सुनेर तपाईहरू उत्साहित र आशिषित हुनुहुनेछ। आज मेरो विषय रहेको छ ख्रिस्टमा समर्पण। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। क्रिस्चियनहरूको सबभन्दा मुख्य काम वा कर्तव्य के हो? क्रिस्चियनको मुख्य काम र वा कर्तव्य यही हो, परमेश्वरलाई आफ्ना शरीर जिउँदो बलिको रूपमा दिइहाल। यहाँ शरीर भनेको हाम्रो पुरै शरीर अर्थात् आत्मा, प्राण र देह भनेको हो। यहाँ शरीरको अर्थ हाम्रो पुरानो पापी शरीर होइन। हामीले परमेश्वरमा चढाउनु पर्ने शरीर चाहिँ परिवर्तन शरीर हो, जो परमेश्वरको अधीनमा छ। रोमी 6:13 र 14। आफ्नो शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएको मानिसहरू जस्तै आफैलाई परमेश्वरलाई दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरू माथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। हाम्रो परिवर्तन जीवन भएको नयाँ शरीर जसलाई हामीले परमेश्वरमा चढाउनु पर्छ, पाप रहित पवित्र र आत्मिक रीतिले जीवन जीवित हुनुपर्छ। त्यो एउटा निष्कलङ्क र जिउँदो बलि हुनुपर्छ। 1 पत्रुस 2:5। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। परमेश्वरका कृपाद्वारा ख्रीष्टले आफ्नो पुरा शरीर हाम्रो लागि बलिको रूपमा दिनुभयो। अब उहाँले हामीतर्फ देखाउनुभयो। कृपा अनुसार हामीले पनि राजी खुसी भएर आफ्नो शरीरलाई पवित्र परमेश्वर ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा दिइहाल्नुपर्छ। यो चाहिँ हाम्रो आत्मिक उपासना अथवा सुहाउँदो सेवा हो। परमेश्वरले हाम्रो लागि गर्नुभएको कामसँग तुलना गर्दाखेरि हामीले गर्नुपर्ने यही सेवा सानो कुरा हो। हामीहरूमध्ये धेरैजसोलाई ख्रीष्ट जस्तै गरी मर्नु आवश्यक हुने छैन, तर हामी सबैले जिउँदो बलिको रूपमा दिनु प्रतिदिन आफ्नो आफैलाई परमेश्वरमा समर्पण गर्नुपर्छ। परमेश्वरको दृष्टिमा क्रिस्चियन मानिसहरूले शरीर पवित्र छ। हामीहरू शून्यदेखि नै पवित्र निष्कलङ्क हौ भनेर सृष्टि भएका थियौँ। एफिसी 1:4। हामीले हाम्रो शरीर पापको लेखी मरेको पवित्र आत्माको मन्दिरको रूपमा परमेश्वरमा समर्पण गर्नुपर्छ। 1 कोरिन्थी 6:19 र 20। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भनेको तिमीहरूले थाहै छैन। तिमीहरू स्वयं आफै होइनौ, तिमीहरू मोल तिरेर किनिएको हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। रोमी 12:2 यस्तो लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। पावलले यहाँ धेरै कुरा सङ्केत गर्दछन्। 1, वर्तमान संसारको प्रणाली दुष्ट छ। प्रेरितको पुस्तक 2:40मा यस्तो लेखिएको छ, अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए, यसै भनेर अति दिएर यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। गलाती 1:4मा यस्तो लेखेको छ, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापको निम्ति आफैलाई अर्पण गर्नुभयो र संसार शैतानको शासनको अधीनमा छ भनी हामीले महसुस गर्नुपर्छ। यूहन्ना 12:31मा यस्तो लेखेको छ, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। हामीले यस संसारमा कायम रहिआएको र लोकप्रिय आत्माका स्वरूपमा विरुद्धमा दृढतापूर्वक खडा भएर ख्रीष्टका खातिर परमेश्वरका वचनका अनन्त सत्यता र धार्मिक स्तरका घोषणा गर्नुपर्छ। हामीले खराब कुराहरूलाई घृणा गर्नुपर्छ, असल र धार्मिक कुरालाई प्रेम गर्नुपर्छ। 1 यूहन्ना 2:15मा यस्तो लेखिएको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले यस संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुने छैन। मण्डलीलाई वरपरका घेरिराखेका विभिन्न सांसारिक कुराहरूबाट प्रभावित हुन इन्कार गर्नुपर्छ। आमेन।